र राज्यले पनि यो अवार्ड दिइराख्दा हामी कलाकारहरूको पनि आवाजहरू चाहिँ बुलन्द गर्छु, उठाइदियोस्, एउटा हरेक क्षेत्रमा जाँदाखेरि चाहिँ स्वीकृतिहरू दियो। सम्झिनेलाई सम्झिन्छु, मन दिनेलाई मन दिन्छु, सम्झिनेलाई सम्झिन्छु, मन दिनेलाई मन दिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु। सर्वप्रथम त म उहाँहरूको बाह्र गाउँको टिमलाई धन्यवाद दिन चाहन्छु र यसै गरी विराज दाईलाई चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु, किनभने आफ्नो एउटा बच्चालाई आज यो ठाउँमा ल्याउनु भएको छ र हाम्रो नेपाली एउटा होइन नयाँ एउटा भनौँ न कलाकार पाउनु भएको छ र उहाँ नायक पनि हुनुभएको छ र उहाँको जुन एउटा हामीले अहिले ट्रेलर हेरिरहेका छौँ एकदम उत्कृष्ट छ।
नमस्कार दर्शक, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। हामीसँग हुनुहुन्छ बिश्वराम सर हुनुहुन्छ। उहाँले भर्खरै अवार्ड पनि समातिसक्नु भएको छ। कल्चरल नेसनल म्युजिक अवार्ड 2024बाट तपाईँ चाहिँ अवार्डेड हुनुभएको छ। यहाँलाई सर्वप्रथम त बधाई दिँदै त्यस पछाडि चाहिँ यो अवार्डबारे थोरै जानकारी दिनु।
हस्, सर्वप्रथम सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु र यो अवार्ड आज थापिराख्दा एकदमै खुसी भएको छु र सम्पूर्ण आज नेपाली जनता र मेरा फ्यानहरूलाई एकदमै बधाई दिन चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आज उहाँहरूकै कारणले अवार्ड जित्ने एउटा जुन एउटा माहौल मिलेको छ, सो मेरो गानालाई मन पराइदिनु भएको छ। विगत लामो समयदेखि मेरो गानालाई पनि एकदमै इन्जोय लिनुभएको छ, मन पराइदिनु भएको छ र यसै गरी हामीले गाना निकालिराख्दा यसरी अवार्डहरू लिइराख्दा हामी त एकदमै खुसी नै छौँ सर, एकदम।
जस्तो यो अवार्डले चाहिँ यो गीत सङ्गीतमा लागेको एउटा कलाकारलाई कतिको मान्यता, एउटा चाहिँ माइना कस्तो राख्दो रहेछ?
यस्तो हुन्छ, तपाईँको अवार्डको विषयमा पनि अवार्ड लिइराख्दा अब कतिले पाउनुहुन्छ, कति नोमिनेसनमा पर्नुहुन्छ, कतिले पाउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर एउटा सर्जकले गाना निकालिराख्दा र अडियन्सले मन पराएको गानाहरूलाई चाहिँ त्यसलाई मूल्याङ्कन, उचित मूल्याङ्कन गरेर अवार्डहरू जुन एउटा दिने गरिन्छ, त्यो अवार्डको चाहिँ एउटा मान्यता र यो नेपालमा नरहिकन विश्वभरि नै यसको मान्यता रहिरहँदा चाहिँ यो अवार्ड लिनको लागि चाहिँ कलाकारहरूले धेरै मेहनतहरू पनि गरिराख्नु भएको हुन्छ र गाना पनि हिट भइसकेपछि पाउने अवार्डहरू र त्यसमा सँगसँगै नयाँ प्रतिभा र नयाँ कलाकारहरूले पाउने त्यो छुट्टै एउटा रहिरहँदा आफ्नो क्षेत्रबाट एउटा यो अवार्डहरू पाइराख्दा चाहिँ एकदम म खुसी चाहिँ छु र यसरी चाहिँ यो कार्यक्रम हुनुपर्छ नेपालमा। अनि कहिलेकाहीँ यो तपाईँको एउटा भनौँ न बेमौसमी, एउटा बेमौसीमा गरेको मैले अनुभव गरिरहेको छु र यो अवार्ड कार्यक्रम भनेको चाहिँ भइराख्नुपर्छ। जस्तै तपाईँको थुप्रो अवार्ड कार्यक्रमहरू हुन्छ क्या नेपालमा होइन, त्यो कति अवार्डहरू हुन्छ तर कति कलाकारलाई थाहा पनि हुँदैन क्या। त्यो विषयमा चाहिँ मलाई अलिक दुःख लाग्छ। तर यो अवार्डहरू हामीले सबै कलाकारहरूले चलेको कलाकार नभनौँ अथवा चलेको गानाहरू नभनौँ, यसलाई नयाँ विधा अनुसारले चाहिँ अवार्डहरू पाइरहेको हुन्छ नि होइन, त्यसमा चाहिँ अब यो पाइराख्दा चाहिँ खुसी चाहिँ हुनुपर्छ र भइन्छ भने।
जस्तो अवार्ड बाँडिरहँदा आयोजक पनि कहिलेकाहीँ विवादमा आइरहेको हुन्छ र अवार्ड लिने व्यक्तिहरू पनि विवादित आइराख्नु भएको हुन्छ।
हजुर,
यो अवार्ड चाहिँ किनेर लिएको भन्ने चाहिँ पछिल्लो समय धेरै चर्चामा छ कि अवार्डहरू, किनभने त घरै पछि प्रत्येकजनाले चाहिँ अवार्ड पाएको अवस्था पनि छ र यसलाई पोर्टफोलियो बनाउन एउटा चाहिँ विदेश जानको निमित्त पनि यसलाई चाहिँ युज गरेको, प्रयोगमा ल्याइएको भन्ने पनि धेरै आरोपहरू अवार्ड लिनेलाई पनि बिचरा होइन र कति वर्ष दुःखहरू लिनुभएको हुन्छ। त्यस्ता खालका आरोप प्रत्यारोपहरू आइरहँदाखेरि यसलाई कसरी चाहिँ क्लियरिफाई गर्न चाहनुहुन्छ?
होइन यो स्वाभाविक हो, तपाईँको आएको छ मिडियामा होइन, हजुरहरू जस्तै मिडियामै राष्ट्रिय मिडियाबाट आएको छ। तर यो दुर्भाग्य लाग्छ हामी कलाकारहरूलाई, किनभने राम्रो सर्जक कलाकारहरूलाई चाहिँ यसरी यो विवादमा आइराख्दा, अवार्ड गरिराख्दा हामी पनि विवादमा मुसिन्छौँ होइन, किनभने गरेको कसले गरेको अवार्ड हो त होइन, कुन चाहिँ संस्थाले गरेको अवार्ड हो त, हजुरको कस्तो मान्यता छ होइन, त्यो पहिला सर्वप्रथम त कलाकारले बुझ्नु जरुरी छ होइन। अब अवार्ड लिने भन्दैमा अब हामी जहाँ पनि गएर लिने भनेको त्यो एउटा औचित्य रहन्न। जस्तै तपाईँको आज यस अवार्ड कार्यक्रमको एकदमै मूल्याङ्कन छ क्या, एकदम महत्त्व बोकेको छ, किनभने मन्त्रीज्यूबाट होइन धेरै अब विशिष्ट अतिथि होइन प्रमुख अतिथिबाट यस्तो अवार्डहरू लिनु भनेको चाहिँ एकदमै यो सौभाग्य हो हामी कलाकारहरूको लागि पनि। र राज्यले पनि यो अवार्ड दिइराख्दा हामी कलाकारहरूको पनि आवाजहरू चाहिँ बुलन्द गर्छु, उठाइदियोस्, एउटा हरेक क्षेत्रमा जाँदाखेरि चाहिँ स्वीकृतिहरू दियोस् होइन। हामीलाई जस्तै भनौँ न हजुरको कुनै देशमा प्रोग्राम गर्न जानु पर्ने तपाईँको धेरै विवादहरू आउँछ क्या, त्यसमा हामीले त्यो कार्यक्रम गर्नलाई चाहिँ कति वर्ष कुर्नुपर्छ क्या, त्योहरू नहोस्, सरकारले पनि यसको न्यूनीकरण गरिदियोस् होइन, कलाकारलाई सहज बनाइदियोस् भन्न चाहन्छु सर।
जस्तो तपाईँका धेरै गीतहरू लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आउनुहुन्छ, पछिल्लो समय चर्चामा आएको हजुरको गीत कट्टा हानिदिन्छु, त्यसपछि पनि लगातार धेरै गीतहरू तपाईँका हिट छन्। यो गीतहरू हिट गइरहँदा एउटा चाहिँ आफूले खोजेको जुन चाहिँ सफलता, अहिले अवार्ड तपाईँले थाप्दाखेरिको यो आनन्द, यो महसुस कसरी चाहिँ दिलाउन चाहनुहुन्छ?
एकदमै खुसी लाग्छ सर होइन, विगत समयमा पनि मेरो थुप्रै गानाहरूले अवार्ड चाहिँ पाएको थिएँ र यसरी अहिले अब एकदमै मेरो चर्चामा रहेको कट्टा हान्छु गानाले पनि अहिले अवार्ड पाइराख्दा एकदम खुसी छु, किनभने यो जनताको माया, यो मेरो फ्यानहरूको माया, यो अडियन्सको माया हो होइन।
यो माया चाहिँ सधैँभरि गरिदिनु होला। मेरो अरू आएको गीतहरूलाई पनि माया गरिरहनु भएको छ, अझै गरिदिनु होला। अब यसै क्रममा अब त्यही त हो नि सर, अब अवार्ड यो गानाले अवार्ड जितिराख्दा, तनावले अवार्ड जितिराख्दा हामी त एकदमै म चाहिँ एकदमै खुसी छु, किनभने यो मेरो व्यक्तिगत कुरा हो होइन। मेरो व्यक्तिगत कुराहरू हजुरहरूसँग सेयर गरिराख्दा, सम्पूर्ण अडियन्सहरूलाई यो सुनाइराख्दा चाहिँ म एकदमै खुसी नै छु सर, एकदमै ह्याप्पी, एकदमै भनौँ न आज मलाई एकदमै एउटा भनौँ न एकदमै यो खुसीको क्षण लागिरहेको छ, किनभने यसले धेरै अझ मलाई अरू पनि गानाहरू निकाल्ने प्रेरणाहरू मिल्छ, अझै राम्रो राम्रो निकालौँ, अझै मेरो अरू नयाँ गानाहरूले पनि अवार्डहरू जितोस् भन्ने चाहिँ एउटा हुतुती अथवा एउटा मनमा चाहिँ रहिरहेको छ सर। हजुर
जस्तो सर तपाईँले धेरै ठाउँमा स्टेज प्रोग्राम गर्दा पनि होस् या त्यहाँ गएर त्यहाँको तपाईँले जुन पारिश्रमिक लिनुहुन्छ त्यसले धेरैलाई सहयोग गर्नुभएको एउटा सहयोगी मन भएको व्यक्ति पनि हुनुहुन्छ। एउटा चाहिँ कलाकारितामा लागेको व्यक्तिले होइन, अब हुन त धेरै गाह्रो हुन्छ यो एक किसिमले होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँले सहयोग पनि गर्नुभएको छ, गीत पनि निकालिरहनु भएको छ,
होइन यस्तो हो सर, अब कस्तो हुन्छ नि, मेरो एउटा भनौँ न मैले थोरै कमाएको पारिश्रमिकले केही दिन दुखीहरूको एउटा मलमपट्टिमा घाउमा चाहिँ मलमपट्टि लगाउन सकिन्छ भने मैले किन नगर्ने सर होइन। मैले हरेक स्टेजबाट आएको प्रोग्रामहरू मेरो हरेक रेभेन्यूहरू जस्तै हुन्छ नि, तपाईँको टिकटकबाट आएका रेभेन्यू, हजुर युट्युबबाट आएका रेभेन्यूहरू मैले आफ्नो केही पर्सेन्टहरू 10, 15, 20% चाहिँ मैले हरेक संस्थादेखि लिएर आमा बुवा दाजुभाइ जति पनि अपाङ्ग एकदम खाना हेर्नु न हजुर सर, अब हजुरले मलाई यसरी इन्टरभ्यू दिइरहनु भएको छ नि, यो मेरो एकदमै एउटा अविस्मरणीय क्षण हो क्या सर होइन। मैले यो कुराहरू हजुरको यो मिडियाबाट भनिराख्दा मलाई पनि एकदम खुसी लाग्छ क्या, किनभने म जस्तै अरू पनि निस्किनुहुन्न हुनुहुन्छ, तर कोही मिडियामा आउनुहुन्न त आफ्नो ठाउँ छ। तर मैले भन्नु खोजेको के हो भने हामीले गरौँ न, एक थोपा थोपा गरी समुद्र बन्छ भने गरौँ, तर एउटा राज्यले गर्नुपर्ने कुरा हामी आज एउटा कलाकारले गरिरहेको छौँ, धेरै कलाकारहरूले गरिरहनु भएको छ, धेरै खेलाडीहरूले गरिरहनु भएको छ, धेरै सामाजिक अभियन्ताहरूले गरिरहनु भएको छ। त्यही हो सर, अब त्यही हो हामीलाई अब त्यही त नि, अब यस्तो क्षेत्रमा हामी लागिरहेको छौँ, एउटा राज्यले पनि केही कुराहरू गरिदियोस्, यसको सजीकरणहरू बनाइदियोस्। जस्तै अब आज अवार्ड कार्यक्रम भइराख्दा हामीले हलहरू पाउँदैन, जस्तै आयोजकहरू हलहरू पाउनु भएको छैन, आज हामी कति बेर कुर्नु पऱ्यो क्या सर। यो कुराले चाहिँ अलिकति दुःख पनि लाग्छ हामीलाई। मैले यो कुरा भन्नै पर्छ सर मिडियामा, किनभने हामीहरू धेरै ठाउँमा जानुपर्ने प्रोग्रामहरू हुन्छ। जस्तै अब प्रमुख अतिथिहरू आउनुभयो, उहाँहरूलाई पनि कति गाह्रो भयो आज हलले गर्दाखेरि क्या सर। यसको लागि चाहिँ अझै म सञ्चार मन्त्रालय चाहिँ एउटा के आह्वान गर्न चाहन्छु भने यस्ता हलहरू चाहिँ अझै पर्याप्त मात्रामा होस्, किनभने यस्ता संस्थाहरूलाई चाहिँ एउटा सहज होस् कि आह्वान यसरी अवार्ड कार्यक्रम गर्न सजिलो छैन सर होइन।
सहजीकरण गरिदियोस् भन्ने चाहनु।
किन यो अवार्ड कार्यक्रम गर्न लागि चाहिँ अब हलदेखि लिएर अन्य कलाकारहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ एउटा सहज वातावरण चाहिँ राज्यले गरोस् भन्न चाहन्छु। यो अवार्डको सँगसँगै एउटा खुसी सँगसँगै एउटा यो कुरा दुःखको कुरा पनि मैले एउटा राखेँ, यसलाई अन्यथा चाहिँ नलिनु होला। यो सबैको सहज हुनको लागि र सहज सबैलाई राम्रो होस् भन्नको लागि चाहिँ मैले यो कुरा राखिदिएको छु।
जस्तो हामीसँग बिश्वराम सर भइसकेपछि थोरै कट्टा हानिदिन्छु त जानु पर्यो, थोरै हाम्रो दर्शकहरूको लागि कट्टा हानिदिन्छु।
ओके ओके। सम्झिनेलाई सम्झिन्छु, मान्दिनेलाई मान्दिन्छु, सम्झिनेलाई सम्झिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु। समाजको सोझो साँचो छैन मनको जाली, आइलाग्नेलाई जाइलाग्छु अनि बच्छ ताली, सम्झिनेलाई सम्झिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु। Thank you so much.
यो गीतले चर्चामा पनि धेरै चर्चा पाएको थियो। बिश्वराम सरलाई एउटा छुट्टै अलग्गै पहिचान पनि दिएको थियो यो गीतले। यहाँलाई धेरै धेरै शुभकामना छ यसको लागि। सर यो पछिल्लो समय यो ऊभन्दा बाहिर पनि जान सक्छ, ट्र्याकभन्दा बाहिर थोरै एउटा क्वेसन सोध्न चाहेँ। जस्तो अहिले पछिल्लो समय चलचित्र बाह्र गाउँ पनि एकदम चर्चामा छ होइन, सरले पनि यताउति बोलिरहनु भएको हुन्छ, त्यो किसिमले मैले सोधेँ। जस्तो विराज भट्ट तपाईँलाई कस्तो लाग्छ? अहिले विराज भट्टका छोरा आफै डान्स गर्नुभएको छ, बाह्र गाउँ चलचित्रमा आउनुभएको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
एकदम सर्वप्रथम त म उहाँहरूको बाह्र गाउँको टिमलाई धन्यवाद दिन चाहन्छु र यसै गरी विराज दाईलाई चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु, किनभने आफ्नो एउटा बच्चालाई आज यो ठाउँमा ल्याउनु भएको छ र हाम्रो नेपाली एउटा होइन नयाँ एउटा भनौँ न कलाकार पाउनु भएको छ र उहाँ नायक पनि हुनुभएको छ र उहाँको जुन एउटा हामीले अहिले ट्रेलर हेरिरहेका छौँ एकदम उत्कृष्ट छ, आउनुपर्छ र गर्नुपर्छ, हामीले उहाँहरूलाई साथ सपोर्ट दिन्छौँ। र विराज दाई त एउटा फिल्म इन्डस्ट्रीको हस्ती पनि हो उहाँ होइन, उहाँलाई त हामीले जहिले पनि सल्युट नै गर्नुपर्छ उहाँलाई, यो बाह्र गाउँको टिमलाई र उहाँको यो फिल्मलाई सफलताको शुभकामना पनि दिन चाहन्छु सर।
जस्तो तपाईँ पछिल्लो समय पलजीसँग पनि अब धेरै लामो समयदेखि कन्ट्याक्टमा हुनुहुन्छ, एकदम भनौँ न एउटा चाहिँ दाजुभाइको सम्बन्ध छ तपाईँहरूको पनि। जस्तो पछिल्लो समय आएको रामायणले अलि कम जुन हिसाबले चाहिँ व्यापार गर्नुपर्ने हो त्योभन्दा कम व्यापार गरेको छ, त्यसले गर्दा पनि एक्सन मुभीमा अब फेरि विराज भट्टका छोरा पनि जम्दै हुनुहुन्छ, त्यसले गर्दा यो रामायणले गर्दा चाहिँ बाह्र गाउँलाई पनि धक्का पुग्ने हो कि एउटा एक्सन फिल्म जनराको फिल्मलाई चाहिँ अलिक गाह्रो हुने हो कि भन्ने पनि धेरै प्रश्नहरू, यो पनि फ्लपहुन्छ भन्ने जस्ता कुराहरू आइरहेका छन्, यसलाई चाहिँ कसरी निहाल्छ?
त्यही त यसमा चाहिँ अलिकति दुःख लागिरहेछ होइन। रामायणले चाहिँ आज जुन सफलता पाउनुपर्ने हो त्यो नपाइराख्दा मलाई उहाँको टिमहरूप्रति चाहिँ एकदम दुःख लागिरहेको छ, किनभने उहाँहरूलाई चाहिँ धैर्य धारणको लागि पनि म एउटा उ गर्न चाहन्छु, अब टेन्सन नलिनु होला। कुनै कुनै अब हुन्छ, कुनै कुनै फिल्म अब चल्छ, 100% नै चल्छ भन्ने हुँदैन होइन। कुनै फिल्म एकदमै सुपर डुपर पनि भएका छन्, कुनै फिल्म फ्लप पनि भएको छन्। यसलाई एउटा ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। अब बाह्र गाउँको अब आउँदैछ, हेर्दै जाउँ होइन, उहाँलाई चाहिँ हामीले अब सफलताको शुभकामना दिने नै हो। तर हलमा जाने हेर्ने तपाईँको यसलाई चाहिँ 51 दिन मनाउने अथवा सुपर डुपर बनाउने त जनताको हातमा छ होइन। मैले एउटा गाना निकालिराख्दा नि राम्रो हुन्छ कि हुँदैन अथवा उहाँहरूले मन पराउनु भने त जनताको हातमा हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि बाह्र गाउँको लागि पनि अब त्यही हो, हामीले त भन्ने त नि उहाँहरूलाई त अब राम्रो होस् भनेर हामी सफलताको शुभकामना दिने हो। तर जजमेन्ट गर्ने, हेर्ने, हलमा जाने त अब दर्शकले हो, म एकजनाले मात्रै गरेर त हुँदैन होइन। हजुरहरू सबैजना जानु पऱ्यो, सम्पूर्ण नेपाली जनता जानु पऱ्यो, त्यसपछि बाह्र गाउँले सफलता पाउला। हेर्दै जाउँ, let's see अब यसको चाहिँ।
जस्तो पल शाहको चाहिँ तपाईँको करियर ओह्रालो लाग्यो होइन, जस्तो अब यो चलेन, अब अर्को एउटा चलचित्रबाट पनि उहाँलाई निकालियो, अर्को नायकलाई राखियो भन्ने जस्ता पनि विवादहरू आइरहेका छन्, यसलाई कसरी खण्डन गर्नु?
त्यसले नि अलिकति अप्ठ्यारो त्यो एउटा छाप चाहिँ परेको छ होइन। त्यो पहिला गर्नुहुन्न थियो, अब त्यो ठिकै छ, उहाँहरूको अब कन्ट्याक्ट अनुसारले त्यो नभइराख्दा पनि त्यो अब विवादमा आएको होला सायद। तर मैले एउटा सल्लाह सुझाव चाहिँ के दिन चाहन्छु भने मेरो विचारमा चाहिँ सर, मैले रोएर मेरो गीत चल्छ त? चल्दैन नि। रोएर फिल्म चल्छ यो जस्तो लाग्छ मलाई, लाग्दैन सर। किनभने तपाईँको हेर्नु, मैले गरेको स्क्रिप्ट लेखेका गीतहरू अथवा मैले गाएको गीतहरू कुनै नचलेका छन्, कुनै चलेका पनि छन्। त हामी यसमा अब रुन पर्ने धुन पर्ने छैनन्। जनताले मन पराइदिनु भयो हिट भयो, मन पराएन फ्लप भयो होइन। यसमा त्यसमा त्यो एउटा ठुलो इस्यु बनाउनु पर्ने जस्तो लाग्दैन। अब ठिक छ सर, अब मैले हजुरको यो मिडियाबाट बोलिराख्दा राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्छ। मैले गरेको काम राम्रो छ भने मलाई राम्रो भन्नुपर्छ हजुरहरूले होइन। मैले नगरेको काम नराम्रो छ भने तपाईँ नराम्रो भन्नुपर्छ सर, त्यो स्वाभाविक कुरा हो। यो दुईवटा कुरा भयो भने अनि मात्र राम्रो हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। तर यसरी रोना धोनाले चाहिँ अब फिल्म चल्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो अब दसैँ पनि नजिकिँदैछ, कसरी शुभकामना दिन चाहनुहुन्छ दर्शकहरूलाई? र अब तपाईँको हुन्छ नि दसैँमा सपिङहरू गर्ने कतिको सोकिन हुनुहुन्छ यसबारे?
एकदम यो त हजुरले राम्रो क्वेसन राख्नुभयो। सम्पूर्ण आउँदै गरेको दसैँको सम्पूर्ण नेपाली जनतालाई शुभकामना दिन चाहन्छु, देश विदेशमा रहनुहुने सम्पूर्णलाई। र अब हाम्रो त्यही त हो नि, अब एउटा उखान छ नि सर होइन, अब धनीलाई चाहिँ अब दसैँ, गरिबलाई दशा हो होइन। अब जो जस्तो ठाउँमा हुनुहुन्छ अब आफ्नो जे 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 था जस्तो छ त्यही अनुसारले रमाइलो गरिदिनु होला। अब त्यो सपिङ त मेरो त्यस्तो हुँदैन सर होइन। हाम्रो त अब किनभने कलाकार हो, हरेक प्रोग्राममा जाँदाखेरि कहिलेकाहीँ अब नयाँ नयाँ लुगाहरू किन्नै पर्छ होइन, नयाँ सपिङहरू गर्नैपर्छ। हाम्रो लागि त दसैँ हुँदैन। मैले चाहिँ एउटा के जहिले पनि के आह्वान गर्छु नि, दसैँको बेला चाहिँ दिनदुखीहरूलाई चाहिँ केही आफूले सकेको होइन न्यानो कपडाहरू त्यो दिने एउटा कोसिस गरेको छु। हस्
ए हस्, ल तपाईँको भित्र ऊ पनि आइसक्यो, यहाँलाई धेरै धेरै शुभकामना, समय दिनुभयो।
हस्, thank you so much हजुर।